पेयर अफ स्ट्रेट लाइन्स टपिकको थर्ड पार्टमा हार्दिक स्वागत छ। हामीले फर्स्ट पार्टमा पेयर अफ स्ट्रेट लाइन्स टपिकको बेसिक कन्सेप्ट सिकेका थियौँ, केही सर्ट क्वेसन्सहरू सल्भ गरेका थियौँ। सेकेन्ड पार्टमा केही लङ क्वेसन्सहरू सल्भ गरेका थियौँ। आजको भिडियोमा हामी पेयर अफ स्ट्रेट लाइन्स टपिकका रिमेनिङ इम्पोर्टेन्ट लङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ। ल, आजको फर्स्ट क्वेसन छ, what is the single equation of straight lines through the origin and perpendicular to the line represented by x square minus 5xy plus 4y square equals to 0 भन्छ। क्वेसनले के भन्छ भने यो लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुने लाइनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन के हुन्छ भनेर क्वेसनले सोध्छ। अब हामी के गर्छौँ भने यसका पहिले सेपरेट इक्वेसन झिक्छौँ अनि सेपरेट इक्वेसनसँग पर्पेन्डिकुलर हुने इक्वेसन्सहरू झिक्छौँ र कम्बाइन्ड फर्ममा एक्सप्रेस गर्छौँ। त्यो हाम्रो फाइनल एन्सर हुन्छ। पहिला हामी सेपरेट इक्वेसन झिक्छौँ। यो चाहिँ फ्याक्टर हुने टर्म भएको भएर मैले यसमा फ्याक्टराइजेसन अफ ट्रिनोमियल लगाउँछु। 4 1 जा 4, 4 plus 1 5 x square minus 4 times x y 4 x y minus plus minus x y plus यो टर्म एज it is हुन्छ। यिनी दुईवटा टर्ममा कमन आउँछ एक्स, एक्स कमन आयो भने एक्स माइनस फोर वाई बाँकी रहन्छ, यसमा वाइ कमन आउँछ, यसमा रहन्छ एक्स माइनस फोर वाई। फेरि एक्स माइनस फोर वाई चाहिँ कमन आउँछ, यहाँनिर एक्स माइनस फोर वाई बाँकी रहन्छ, x minus y equals to 0। Either or गऱ्यौँ भने चाहिँ x minus 4 y equals to 0, x minus y equals to 0। अब हामी यिनी दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्छौँ। यदि कोअर्डिनेट जियोमेट्रीको फर्स्ट भिडियो हेर्नुभएको छ भने मैले त्यहाँ राम्रैसँग सिकाएको छु लिनियर इक्वेसनको पर्पेन्डिकुलर फर्म कस्तो हुन्छ भनेर है। जस्तो यदि ax plus by equals to c भन्ने यदि लाइन छ भने योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो हुन्छ भने वाइको कोएफिसिएन्ट चाहिँ एक्ससँग एज it is जान्छ र एक्सको कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर पछाडि जान्छ। यो कुरा चाहिँ मैले कोअर्डिनेट जियोमेट्रीको फर्स्ट भिडियोमा सिकाएको छु है। अब यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ भने वाइको कोएफिसिएन्ट माइनस फोर चाहिँ एक्ससँग एज it is जान्छ र एक्सको कोएफिसिएन्ट वान छ नि, प्लस वान छ, माइनस why भन्छ, इक्वल्स टु जिरो लेखाएको छु। यहाँनिर चाहिँ पासिङ थ्रु the origin भएको भएर कन्सटेन्ट टर्म चाहिँ जिरो हुन्छ है। पासिङ थ्रु the origin भन्यो भने कन्सटेन्ट टर्म कुनै पनि लिनियर इक्वेसनको कन्सटेन्ट टर्म चाहिँ जिरो हुन्छ यदि पासिङ थ्रु the origin भन्यो भनेर। त्यही भएर मैले यहाँनिर के सी के पनि लेखेको छैन है। त्यस्तै यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ, फेरि वाइको कोएफिसिएन्ट चाहिँ एज it is अगाडि जान्छ र एक्सको कोएफिसिएन्ट साइन चेन्ज भएर जान्छ, इक्वल्स टु जिरो। त्यसो भए योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन यो, योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन यो। अब यिनी दुईवटा इक्वेसनको कम्बाइन फर्म झिक्छौँ। यो टाइम्स यो इक्वल्स टु जिरो टाइम्स जिरो हुन्छ। यसबाट नेगेटिभ साइन कमन झिक्ने, यसबाट पनि नेगेटिभ साइन कमन झिक्यो भने पोजिटिभ भइजान्छ र यिनी टर्म चाहिँ सबै पोजिटिभ हुन्छन् है। त्यसपछि 4 x times x 4 x square, 4 x times y 4 x y, y times x x y, y times y y square आउँछ। त्यसपछि यिनी दुईवटा लाइक टर्म हुन्, 4 x square plus 4 x y plus x y चाहिँ 5 x y plus y square equals to 0। This is the required equation of straight line through the origin and perpendicular to the given line. This is our answer. ल, question number 2, find the equation of lines which is passes through the point 3 comma minus 1 and perpendicular to the lines represented by x square minus xy minus 2 y square equals to 0 भन्छ। क्वेसनले के भन्छ भने यो लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने र 3 कमा माइनस वानबाट पासेस हुने लाइन्सहरूको सिङ्गल इक्वेसन फाइन्ड आउट गर्नुहोस् भन्छ। हामी के गर्छौँ भने पहिला चाहिँ सेपरेट इक्वेसन फाइन्ड आउट गर्छौँ by using factorization of trinomial. 2 1 जा 2 हुन्छ, टाइम्स गर्दा 2, सम अथवा डिफ्रेन्स गर्दा 1 आउने त्यस्ता फ्याक्टरहरू खोज्छौँ। 2 1 जा 2, 2 माइनस 1 1 भइजान्छ। X square minus 2 minus 1 x y, यो टर्म एज it is हुन्छ। यहाँनिर चाहिँ minus plus minus 2 x y minus minus plus x y है। यिनी दुईवटा टर्ममा कमन चाहिँ एक्स आउँछ, एक्स कमन आयो भने एक्स माइनस टू वाई। यिनी दुईवटा टर्ममा चाहिँ why common आउँछ, x minus 2 y equals to 0। फेरि यिनी दुईवटा टर्ममा चाहिँ x minus 2 y common आउँछ, बाँकी रहन्छ x plus y equals to 0। दुईवटा फ्याक्टरको प्रोडक्ट जिरो छ भने आइदर अर गर्छौँ हामी, यो इक्वल्स टु जिरो अथवा यो इक्वल्स टु जिरो। त्यसो भए गिभन लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइनहरू आइसके, x minus 2 y equals to 0, x plus y equals to 0। अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ के भने यिनी लाइनसँग पर्पेन्डिकुलर हुने र 3 कमा माइनस वानबाट पासेस हुने लाइन्सहरू फाइन्ड आउट गर्नुपर्ने छ पहिला। अब योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ भने वाइको कोएफिसिएन्ट चाहिँ एज it is अगाडि आउँछ, एक्सको कोएफिसिएन्ट साइन चेन्ज भएर पछाडि जान्छ, प्लस के इक्वल्स टु जिरो लेखाएको छु मैले। फर्स्ट क्वेसनमा चाहिँ कन्सटेन्ट टर्म लेखाएको थिएन किनभने त्यो चाहिँ line passes through the origin भनेको थियो, यहाँ त पासेस थ्रु the 3 comma -1 भनेको छ है, यसमा बहुत ख्याल गर्ने। अब यो लाइन चाहिँ 3 कमा -1बाट पासेस हुन्छ भने एक्स र वाइको भ्यालु रिप्लेस गर्छ, -2 times 3 minus -1 plus k equals to 0 हुन्छ। यति गर्यो भने के को भ्यालु चाहिँ 5 आउँछ। यो भ्यालु यो स्टार इक्वेसनमा राखिदियो भने -2x minus y plus 5 equals to 0, सबैबाट चाहिँ नेगेटिभ साइन कमन झिकेर जिरोसँग टाइम्स गरिदिएँ भने यो पोजिटिभ हुन्छ, यो पनि पोजिटिभ, यो चाहिँ नेगेटिभ हुन्छ। यो चाहिँ इक्वेसन फर्स्टसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन हो जो चाहिँ 3 कमा -1बाट पासेस हुन्छ। त्यस्तै फेरि सेकेन्ड इक्वेसनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन झिक्नु पर्यो जो चाहिँ 3 कमा -1बाट पासेस हुन्छ। योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो हुन्छ फेरि वाइको कोएफिसिएन्ट अगाडि एज it is जान्छ र एक्सको कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर पछाडि जान्छ भने यहाँ चाहिँ 1 थियो पछाडि -1 भनेर गयो प्लस के इक्वल्स टु 0। फेरि यो पनि passes through the point 3 comma -1, x र वाइको भ्यालु रिप्लेस गर्छौँ, 3 माइनस वाइको भ्यालु चाहिँ -1 plus k equals to 0, minus minus plus भइहाल्छ, 3 प्लस 1 4 हुन्छ। राइट ह्यान्ड साइडमा गयो भने के को भ्यालु चाहिँ -4 आउँछ। के को भ्यालु यो इक्वेसनमा रिप्लेस गरिदियो भने x minus y minus 4 equals to 0। त्यसो भए यिनी दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइन जो चाहिँ 3 कमा -1बाट पासेस हुन्छन् तिनीहरूको इक्वेसन चाहिँ यस्तो बन्ने रहेछ है। यिनीहरूको कम्बाइन्ड फर्म जो झिक्छौँ त्यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। मैले यसलाई चाहिँ यत्तिकै छोडिदिएँ, हजुरहरूले आफै सिम्प्लिफाई फर्ममा लेख्ने है। 2x ले सबैलाई टाइम्स गर्नुपर्छ, y ले सबैलाई टाइम्स गर्नुपर्छ, -5 ले सबैलाई टाइम्स गर्नुपर्छ अनि लाइक टर्महरूलाई सिम्प्लिफाई गर्ने र हाम्रो रिक्वायर्ड एन्सर त्यही बन्छ है त। ल question number 3, if an angle between the pair of lines represented by the equation 2x square plus kxy plus 3y square equals to 0 is 45 degree, then find the positive value of k and also find the separate equations from the lines भन्छ। हामीलाई चाहिँ एउटा इक्वेसन दिएको छ, यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बिचको एङ्गल दिएको छ 45 डिग्री। हामीले के को पोजिटिभ भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ र यसले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन्सहरू फाइन्ड आउट गर्नुपर्ने छ। हामी के गर्छौँ, गिभन इक्वेसनलाई चाहिँ x square plus 2hxy plus by स्क्वायरसँग compare गर्छौँ। ए को भ्यालु आउँछ 2 अनि 2h को भ्यालु आउँछ के, कोएफिसिएन्ट अफ एक्स वाई है, 2h को भ्यालु आउँछ के, एच को value k upon 2, then value of b is 3। हामीसँग दुईवटा लाइन बिचको एङ्गल फाइन्ड आउट गर्ने फर्मुला छँदैछ, tan theta equals to plus minus 2 times square root h square minus ab divide by a plus b। Tan theta equals to plus minus 2 times square root h को भ्यालु चाहिँ k upon 2 whole square minus a times b, 2 times 3 6 divide by a plus b, 2 plus 3 5 हुन्छ। थिटाको भ्यालु 45 डिग्री दिएको छ अनि यहाँनिर मैले चाहिँ प्लस माइनस रिमुभ गरिदिन्छु किनभने एक्युट एङ्गल दिएको छ भने पोजिटिभ भ्यालु मात्रै लाग्नुपर्ने हुन्छ। अनि 2 अपन 5 यो टर्म एज it is सारेको छु। टेन 45 डिग्रीको भ्यालु चाहिँ कति हुन्छ 1। यहाँनिर चाहिँ क्रस मल्टिप्लिकेसन गऱ्यो भने 5 न्युमरेटरमा 2 चाहिँ डिनोमिनेटरमा जान्छ, यो टर्म एज it is. अब स्क्वायर रुट गायब गर्नलाई हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ, त्यसो भए 5 अपन 2 को होल स्क्वायर आउँछ अनि यो स्क्वायर रुट चाहिँ गायब हुन्छ। 5 को स्क्वायर 25, 2 को स्क्वायर 4 अनि यताको स्क्वायर रुट गायब भइसक्छ स्क्वायरिङ अन बोथ साइड गरेपछि। यो माइनस 6लाई चाहिँ प्लस 6 बनाइयो। यहाँनिर एडिसन अफ फ्र्याक्सन गऱ्यो भने 4 6 जा 24 हुन्छ, 24 प्लस 25 चाहिँ 49 divide by 4 equals to k square upon 4। यो के अपन 2 को होल स्क्वायर भने के को स्क्वायर 2 को स्क्वायर हुन्छ है, यो चाहिँ ल अफ इन्डिसेसले भन्छ यस्तो कुरा। अनि डिनोमिनेटर चाहिँ 4 4 छ नि, बिचमा इक्वल साइन छ भने डिनोमिनेटर डिनोमिनेटर अथवा न्युमिनेटर न्युमिनेटरको कमन फ्याक्टर सेम फ्याक्टर चाहिँ क्यान्सल आउट गर्न मिल्छ। यो 4 4 गायब गरिदिएँ मैले। अब यहाँनिर चाहिँ k square equals to 49, के को भ्यालु चाहिँ प्लस माइनस 7 आउँछ। यदि ए स्क्वायर इक्वल्स टु 4 छ भने ए को भ्यालु आउँछ प्लस माइनस 2। यो कसरी आउँछ भने ए स्क्वायर माइनस 2 को स्क्वायर बनाउने, a plus b a minus b गर्ने, फेरि आइदर अर गऱ्यो भने एउटा ए को भ्यालु प्लस 2 एउटा ए को भ्यालु माइनस 2 आउँछ। यहाँनिर पनि सेम के स्क्वायर माइनस 7 को स्क्वायर इक्वल्स टु 0 लेख्ने, k plus 7 bracket k minus 7 equals to 0, either or गऱ्यो भने के को भ्यालु एउटा 7 एउटा चाहिँ माइनस 7 आउँछ। यसलाई चाहिँ k equals to plus minus 7 लेख्न मिल्छ। हामीलाई चाहिँ क्वेसनले के को पोजिटिभ भ्यालु मात्रै फाइन्ड आउट गर्नुहोस् भन्थ्यो, के को भ्यालु चाहिँ प्लस 7। अब के को भ्यालु चाहिँ गिभन इक्वेसनमा राख्यो भने 2x square plus 7xy plus 3y square equals to 0 बन्छ। अब हामी यसका सेपरेट इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ, त्यो क्वेसनले भन्छ है। अब हामी फ्याक्टराइजेसन अफ ट्रिनोमियल गर्छौँ, फेरि 2 3 जा 6, 6 का त्यस्ता फ्याक्टरहरू झिक्छौँ जसको सम चाहिँ 7 होस्। 6 1 जा 6, 6 plus 1 7, 2x square plus 6xy plus xy plus 3y square, यिनी दुईवटाबाट कमन चाहिँ 2x आउँछ, एक्स प्लस 3y बाँकी रहन्छ। फेरि यिनी दुईवटाबाट कमन चाहिँ Y आउँछ। X plus 3y equals to 0। फेरि x plus 3y, x plus 3y common आउँछ, 2x plus y चाहिँ रिमेनिङ फ्याक्टर रहन्छ। दुईटाको प्रोडक्ट 0 भयो भने आइदर अर गर्छौँ, यो इक्वल्स टु 0 अथवा यो equals to 0। These are the required separate equations of given line. This is our answer. ल, question number 4, find the equation of a pair of lines passing through the point 1 comma 0 and parallel to the lines represented by the equation 3x square plus xy minus 10y square equals to 0 भन्छ। यो लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग प्यारलल हुने र 1 कमा 0बाट पासेस हुने दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन फाइन्ड आउट गर्नुहोस् भन्छ। के गर्छौँ हामीले? पहिला यसको सेपरेट इक्वेसन फाइन्ड आउट गर्छौँ। 3 10 जा 30 हुन्छ, टाइम्स गर्दा 30 आउने, सम अथवा डिफरेन्स गर्दा 1 आउने, त्यस्ता फ्याक्टरहरू खोज्नु पर्यो पहिला। 5 6 जा 6, 5 जा 30, 6 माइनस 5 चाहिँ 1 हुन्छ। 3x square plus 6 minus 5xy minus 10y square equals to 0। यो term as it is, 6 times xy 6xy plus minus minus 5 times xy 5xy, यो टर्म एज it is. यिनी दुईवटा टर्मबाट कमन आउँछ 3x, यहाँनिर बाँकी रहन्छ एक्स प्लस, यहाँ बाँकी रहन्छ 2y। फेरि यिनी दुईवटा टर्मबाट कमन आउँछ 5y minus 5y common आउँछ, बाँकी रहन्छ x plus 2y equals to 0। X plus 2y, x plus 2y चाहिँ कमन आउँछ, 3x minus 5y remaining हुन्छ इक्वल्स टु 0। दुईवटा फ्याक्टरको प्रोडक्ट 0 छ भने आइदर अर गर्छौँ। X plus 2y equals to 0, 3x minus 5y equals to 0। मतलब गिभन लाइनलाई रिप्रेजेन्ट गर्ने दुईवटा लाइनको इक्वेसन आइसक्यो। अब हामीले झिक्नुपर्ने छ यिनीहरूसँग प्यारलल हुने र 1 कमा 0बाट पासेस हुने लाइनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन। उसो भए यिनी लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो बन्छ? मैले चाहिँ एङ्गल बिट्विन टु लाइन्स टपिकमा यो कुरा चाहिँ डिटेल डिस्कसन गरिसकेको छु है। त्यो भिडियो हेर्नुभएको छैन भने म भिडियो लिङ्क I बटनमा राखिदिनेछु है। यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो बन्छ भने x plus 2y plus k equals to 0, constant term मात्रै चेन्ज हुन्छ। यो चाहिँ passing through the point 1 comma 0 भनेको छ, त्यही भएर कन्सटेन्ट टर्म चाहिँ राख्नु पर्यो है। पासिङ थ्रु the origin भन्दा भए कन्सटेन्ट टर्म नराखे पनि हुन्थ्यो। यो लाइन 1 कमा 0बाट पासेस हुन्छ भन्छ। त्यसो भए हामी एक्स र वाइको भ्यालु रिप्लेस गर्छौँ। 1 plus 2 times value of y चाहिँ 0 plus k equals to 0, 2 times 0 0 भइजान्छ। यो टर्म चाहिँ राइट ह्यान्ड साइडमा गयो भने के इक्वल्स टु -1 आउँछ। के को भ्यालु -1 यहाँ राखिदियो भने x plus 2y minus 1 equals to 0, एउटा इक्वेसन चाहिँ यस्तो आउँछ। अब योसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो हुन्छ? 3x minus 5y plus k equals to 0 हुन्छ। यो पनि कहाँबाट पासेस हुन्छ? 1 कमा 0बाट। एक्स र वाइको भ्यालु रिप्लेस गरिदिन्छौँ। 3 times 1 minus 5 times 0 plus k equals to 0, यो टर्म 0 भइजान्छ। 3 1 जा 3 हो, यसलाई राइट ह्यान्ड साइडमा लग्यो भने के को भ्यालु -3 आउँछ। अब यो के को भ्यालु यो इक्वेसनमा रिप्लेस गरिदियो भने 3x minus 5y minus 3 equals to 0। उसो भए यो लाइनलाई रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग प्यारलल हुने लाइन जो चाहिँ 1 कमा 0बाट पासेस हुन्छन् तिनीहरू चाहिँ यस्ता हुने रहेछन्। अब हामी के गर्छौँ? कम्बाइन इक्वेसन झिक्छौँ, त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। हामीले चाहिँ दुईवटा सेपरेट इक्वेसन अब्टेन गरेका थियौँ। यदि तिनी दुईवटा इक्वेसनलाई चाहिँ मल्टिप्लाई गरियो भने हाम्रो रिक्वायर्ड सिङ्गल इक्वेसन आउँछ। एक्स टाइम्स 3x चाहिँ 3x square, x times minus 5y minus 5xy, x times minus 3 minus 3x, 2y times 3x, 2 3 जा 6xy, 2y times minus 5y minus 10y square, 2y times minus 3 minus 6y, minus 1 times 3x minus 3x, minus 1 times minus 5y plus 5y, minus 1 times minus 3 चाहिँ प्लस 3 हुन्छ। अब हामी लाइक टर्मलाई एड अथवा सब्ट्र्याक्ट गर्छौँ। 3x square as it is, minus 5xy plus 6xy चाहिँ एक्सवाई हुन्छ। अनि त्यसपछि यो टर्मलाई लेखेँ मैले as it is, minus 3x minus 3x minus 6x, त्यसपछि minus 6y plus 5y चाहिँ माइनस वाई आउँछ, plus 3। This is our required equation. ल, question number 5, if alpha be the acute angle made by the straight lines represented by the equation x square plus 2xy sec theta plus y square equals to 0, prove that alpha equals to theta भन्छ। यो लाइनलाई रिप्रेजेन्ट गर्ने लाइन बिचको एक्युट एङ्गल अल्फा छ भने यो रिलेसन प्रुफ गर्नुहोस् भन्छ। हामी यो इक्वेसनलाई चाहिँ comparing with x square plus 2hxy plus by square equals to 0सँग गर्छौँ। ए को भ्यालु चाहिँ 1 हुन्छ, 2h को भ्यालु चाहिँ एक्सवाईको कोफिसियन्ट हो। एक्सवाईको कोफिसियन्ट के के छ? सेक थिटा टाइम्स 2 अथवा 2 सेक थिटा छ। अनि एचको भ्यालु चाहिँ सेक थिटा हुन्छ, 2 2 गायब है। अनि बीको भ्यालु चाहिँ 1 हुन्छ। त्यसपछि अल्फा चाहिँ acute angle between two lines भनेर क्वेसनले दिएको छ। Tan alpha equals to plus minus 2 times square root h square minus ab divide by a plus b। हामीले यसमा प्लस माइनस चाहिँ यो भ्यालु राख्दासम्म प्लस माइनस चाहिँ राख्नुपर्ने हुन्छ है। कहिलेकाहीँ यो टर्म यदि नेगेटिभमा आइदियो भने यो प्लस माइनसले गायब गर्नुपर्ने हुन्छ। Tan alpha equals to 2 times h को भ्यालु चाहिँ सेक थिटा छ, sec square theta minus a times b, 1 times 1 चाहिँ 1 divide by a plus b, 1 plus 1 चाहिँ 2 आउँछ। 2 2 गायब भइहाल्छ। Tan alpha equals to square root sec square theta minus 1। Sec square theta minus 1 भनेको चाहिँ टेन स्क्वायर थिटा हो। Square root tan square theta भनेको चाहिँ टेन थिटा है। Tan alpha equals to tan theta आयो, alpha equals to theta. This is proved. ल, यो भिडियोमा चाहिँ यति नै। सँगसँगै हामीले pair of straight lines topic चाहिँ कम्प्लिट गरेको छौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। अबको नयाँ भिडियोमा हामी कोनिक सेक्सन टपिक स्टार्ट गर्नेछौँ। Okay, see you in next video. Bye bye.